नमस्ते। यी पाँचवटा कुराहरू जसले तपाईलाई रोग लाग्नबाट बचाउन सक्छ। पहिलो नम्बरमा छ कालभोजन। कालभोजन भन्नाले चाहिँ तपाईलाई भोक लागेको त्यो समय चाहिँ त्यसलाई नटालिकन समयमा खाना खाने गर्नु पर्यो र आफ्नो भोक अनुसार खाना खानु पर्यो, घडी अनुसार होइन। दोस्रो नम्बरमा छ खाना खाँदाखेरि सर्वग्रह तरिकाले खानु पर्यो। सर्वग्रह तरिका भन्नाले तपाईको खानामा चाहिँ षड्रसयुक्त भोजन अथवा चाहिँ गुलियो, अमिलो, पिरो, तितो, टरो, नुनले सबै कुरा समावेश भएको खानेकुरा भोक लागेपछि मजासँग खानु पर्यो। यसमा चाहिँ सलादको इन्क्लुड गर्न सक्नुहुन्छ, घिउ होइन, यी सबै कुराहरू त्यसमा हुनु पर्यो। त्यस्तै गरेर अर्को तेस्रो नम्बरमा छ उष्ण मसिना। तपाईँले खाने खानेकुरा के हुनुपर्छ? मनतातो हुनुपर्छ अथवा चाहिँ तातो खानेकुरा खानुपर्छ। धेरै चिसो बनाएको चाहिँ 4 घन्टा 5 घन्टा भइसकेको छ, 3 घन्टा 4 घन्टा अगाडिको खानेकुराहरू छ, बासी खानेकुरा छ, यसरी खानेकुरा खानु भएन। उष्ण मसिना तातो खानेकुरा हुनुपर्छ भन्ने कुरामा चाहिँ विचार पुर्याउनु पर्यो। अर्को नम्बरमा चाहिँ स्निग्ध मसिना। तपाईँको खानेकुरामा चिल्लो समावेश हुनुपर्छ। चिल्लो भनेपछि स्नेहको बारेमा त मैले यसभन्दा अगाडि पनि कुरो गरेको छु। घिउ, तेल, बसामा चाहिँ विभिन्न प्रकारका स्नेहहरू हुन्छन् भनेपछि तपाईँको खानामा के हुनु पर्यो? चिल्लोको समावेश हुनु पर्यो। त्यस्तै गरेर अर्को अन्तिम नम्बरमा चाहिँ मात्रावत अस्नियात अथवा चाहिँ तपाईँको खानेकुरा के हुन्छ? मात्रापूर्वक तपाईँले खानु पर्यो। अल्प मात्रामा, हीन मात्रामा पनि खानेकुरा खानु भएन, होइन, धेरै मात्रामा पनि तपाईँले खाने उटुस पुटुस गर्ने गरी पनि खानेकुरा खानु भएन भनेपछि आफ्नो शरीरलाई ठिक्क आफ्नो पाचन शक्ति अनुसारको तपाईँले के गर्नु पर्यो? खानेकुरा खानु पर्यो। र यसमा एउटा जोड्नु पर्ने अर्को अन्तिममा कुरा छ, कुचु कुचु खानेकुरा खानु भएन। भनेको तपाईँलाई भोक लागेपछि तपाईँले के गर्नु पर्यो? खानेकुरा खाने गर्नु पर्यो। कुचु कुचु चाहिँ एकपल्ट खाएको खानेकुरा नपचिकन फेरि अर्कोपल्ट खाना खाने बानी गर्नु भएन। यति मात्रै खाने कुरा मात्रै पनि विचार गरियो भने हाम्रो चाहिँ के हुनसक्छ? स्वस्थ रहनमा धेरै ठुलो मद्दत पुग्छ। धन्यवाद।